7 तारिक प्रोग्राम थियो र 8 तारिक जाउँ भन्दाखेरि ठ्याक्कै प्लेन चाहिँ 9 तारिकबाट 8 तारिकबाट बन्द भइसकेको थियो र दुईवटा टिकट पनि मेरो क्यान्सल भएको छ होइन।
दर्शकवृन्द, यति बेला मेरो साइडमा हुनुहुन्छ हाम्रो गायक टेक बि:सी सर हुनुहुन्छ, जो कार्यक्रमको लागि भारतको गोवामा आउनुभएको थियो। नेपालमा यस्तो आन्दोलन भएको कारणले गर्दा, नेपालको घटनाको कारणले गर्दा एयरपोर्टहरू बन्द भएका थिए र उहाँको दुईवटा टिकट नै क्यान्सल भएको छ। उहाँ नेपाल जान पाउनु भएको छैन अझै पनि र अब चाहिँ लाग्छ अब केही समय पछाडि अथवा केही दिन पछाडि पक्कै पनि राम्रो हुनेछ र उहाँ जानुहुनेछ। म उहाँसँग थोरै केही कुराकानी गर्न चाहन्छु।
Thank you so much भन्न चाहन्छु सबै दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि चाहिँ हामीले चाहिँ जुन नेपालमा घटेको घटना छ त्यसको विषयमा चाहिँ हामी यहाँ आज हार्दिक श्रद्धाञ्जली गर्न आएका छौँ र एकदमै म निशब्द पनि छु अनि त्यो घटना देखेर र त्यो घटनामा म चाहिँ जान पाएन, किन भन्दाखेरि म यता आएको थिएँ प्रोग्राममा। हाम्रो 7 तारिक प्रोग्राम थियो र 8 तारिक जाउँ भन्दाखेरि ठ्याक्कै प्लेन चाहिँ 9 तारिकबाट 8 तारिकबाट बन्द भइसकेको थियो र दुईवटा टिकट पनि मेरो क्यान्सल भएको छ होइन। त्यही भएर चाहिँ म आज जे होस् मैले यहाँ चाहिँ तपाईँहरूसँग चाहिँ अर्को स्वर्गमा बास होस् भनेर हामीले यहाँ हामी सबैजना मिलेर चाहिँ गोवामा आउनु रहेछ र उहाँहरूसँग मैले मिलेर चाहिँ यहाँ हामी सबैजना चाहिँ उहाँको स्वर्गमा बास होस् भनेर हामी सबैजना आज यहाँ आएका छौँ। नेपाल जान नपाउँदाखेरि पनि मैले यहाँ चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि चाहिँ यसरी चाहिँ हार्दिक श्रद्धाञ्जली गर्न पाएको छु। Thank you so much.